थोरै खाद्यान्न सामग्रीहरू उपलब्ध गराउन आएका छौँ। सो सामग्रीबाट उहाँहरूको परिवारलाई केही दिन भए पनि राहत हुन्छ भन्ने आशा र अपेक्षा राख्दछौँ। साथै अन्य ठाउँमा पनि केही गर्न सकिन्छ भने सो पनि उहाँहरूबाट केही आयो भने हामी अझ नै प्रयासरत रहनेछौँ र अझै यस दुःखको क्षणमा यस गरिब परिवारप्रति आफ्ना भावहरू वा केही संस्थाको तर्फबाट दुई शब्द राखिदिनको लागि संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, सबैलाई नमस्कार। यहाँ उपस्थित हाम्रा संस्थाका
अलिक अगाडि गएर नि दाइले बोलेको अलिक अगाडि गर्ने, ठ्याक्क अनुहारको मात्रै लिएर, अनुहार मात्रै
विभिन्न समितिका साथीहरू, कर्मचारी साथीहरू र आदरणीय व्यक्ति देवनी कटवालज्यू, पब्लिक माविका सहायक
जुम गर।
हेडमास्टर आदरणीय धर्मध्वज पौडेलज्यू र उपस्थित सम्पूर्ण ग्रामवासीमा न्यानो अभिवादन टक्राउन चाहन्छु, सहकारी अभिवादन टक्राउन चाहन्छु। वास्तवमै दुःखको यस घडीमा हामी यसरी उभिनु भनेको धेरै कुरा, ठुलो कुरा त नदिन सक्ला, तर पनि एउटा तपाईँहरूलाई एउटा साहस, एउटा आँट अवश्य आउँछ होला। र भन्छन् नि, सानो सानो कुराबाट ठुलो कुरा बन्छ। यो विभत्स घटना जुन भएको छ वास्तवमा 14 गतेको राति कि केमा राति भएको थियो, दिउँसो राति जुन भयो, वास्तवमै त्यो वास्तव विभत्स जुन घटना भयो त्यो हुनु हुँदैन, तर त्यसलाई हामी तपाईँले भनेर या बोलेर रोक्न सक्दैनौँ। यो हुँदाखेरि वास्तवमै तपाईँहरूको ठुलै धनमालको क्षति भएको देखिन्छ, खानेकुराहरूको पनि अभाव भएको कुरा म थाहा पाएँ। त्यो थाहा पाए लगत्तै हाम्रो टिमले सल्लाह गर्यो। हामी धेरै बेला मलाई लाग्छ जहाँसम्म 1-2 बजीतिर मैले थाहा पाएँ। थाहा पाए लगत्तै हाम्रा टिमसँग कोर्डिनेसन गर्दाखेरि यसो यसो गर्दा कसो होला भनेर सबै साथीहरूले हुन्छ जाउँ, कम्तीमा पनि थोरै भए नि हामीले राहतका सामग्री बाँड्यो भने ती गरिब परिवारलाई तत्कालीन खानालाई एउटा सहज हुनेछ भन्ने उद्देश्य राखेर हामी आयौँ। र हामीले अहिले दुईटा परिवारलाई 2 बोरा चामल, 2 बोरा भुजा, तेल, नुन, अलिकति तरकारी समेतको व्यवस्था गरिदिएका छौँ। र आगामी दिनमा पनि हामीले त्यस्तो कुनै कुरा गर्न सक्छौँ भने यो परिवारको लागि हामीले सक्ने जति कुराहरूमा कुनै कुरामा पनि हामी पछि हट्दैनौँ। हामी सहयोगको भावनाले अगाडि बढ्छौँ र अन्य केही कुरा भयो भने हामी समाजसँग पनि त्यो हिसाबले सहयोग गर्न अपिल गर्दछु। अन्य साथीभाइहरूले पनि सक्दो सहयोग गर्नुहोस् भन्ने कुराको अपिल समेत गर्दछु। धन्यवाद।